नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
सिक्किमको राजधानी गान्तोक स्थित मनन केन्द्रमा आयोजित एउटा कार्यक्रमबीच आज सिक्किममा हर घर तिरंगा अभियानको औपचारिक शुभारम्भ गरिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा यस पहलको बारेमा चेतना जगाउने उद्देश्यले हालै आयोजना गरिएको देशभक्ति गीत र कविता प्रतियोगिताका विजेताहरूको प्रस्तुति पनि राखिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले भारतको स्वतन्त्रताको 75औं वर्षको रूपमा मनाउने यस अभियानमा सक्रिय रूपमा सहभागी हुन सबैलाई प्रोत्साहन गर्ने बताएका छन्।
हाम्रो देश भारतले आजादी का अमृत महोत्सव अन्तर्गत यसै स्वातन्त्र्य दिवसको पावन अवसरमा हर घर तिरंगा कार्यक्रमको आयोजना गरेको छ। अनि यो कार्यक्रम खालि हाम्रो राज्यमा मात्रै नभएर हाम्रो देशको सम्पूर्ण राज्यहरूमा, विभिन्न गाउँहरूमा, बस्तीहरूमा, सहरहरूमा प्रत्येक भारतवासी यानि हाम्रो भारतीय नागरिकहरूको घर घरमा तिरंगा लाउनु पर्ने जुन एउटा पर्व आएको छ, यो पर्वलाई हामी सबैजना मिलेर हर्ष उल्लासको साथमा अनि खुल्ला विचारले आफ्नो मनभित्रबाट हामीले यो कार्यक्रमलाई भव्यता दिनुपर्ने।
पार्टीको सांगठनिक गतिविधिलाई लिएर पार्टी कार्यकर्ताहरूसित सभा गर्नलाई खरसाङ आएका खरसाङ विधानसभा समष्टिका भारतीय जनता पार्टी विधायक बी.पी. बजगाईले आज खरसाङमा पत्रकार सम्मेलनको आयोजना गरी मिरिक क्षेत्रमा जनताको घर बनाइदिन्छु भनेर एउटा एनजीओले जनताबाट पैसा उठाएको बताएका छन्। विधायक बजगाईले मिरिकको Hill Green Agri Environment Protection Welfare Society नामक एनजीओले जनताबाट पैसा उठाएर ठग्ने काम गरेको पनि आरोप लगाएका छन्। उनले उक्त एनजीओको 3 जनाको नाम लिँदै केही दिन अघि मिरिक पुलिस थानामा लिखित रूपमा अभियोग दर्ता गरेको पनि बताएका छन्। विधायक बी.पी. बजगाईले एनजीओले पैसा ठगी गरेको विषयमा कारवाही गर्नलाई 72 घण्टाको समय दिँदै यदि 72 घण्टाभित्र पनि आरोपीहरू पक्राउ नगरे या यस ठगीको कार्यमा जाँच सुरु नगरे उच्च निकायमा जाने बताएका छन्।
बेला बेला सङ्गठनका साथीहरू भेटिरहन्छौँ है। अघिल्लो चरणको काम कुरोहरू के गर्ने, कसरी गर्ने भन्ने सरसल्लाह गर्छौँ र त्यस्तै उसमा आज पनि हामीले एउटा साङ्गठनिक रूपमा खरसाङ विधानसभा क्षेत्रका, त्यो पनि खरसाङ वरिपरिका साथीहरू, टाढाकाहरू, आज एउटा बैठक त थियो तर कुनै कारणले त्यो बैठक टरेको हुनाले गर्दा, कुनै टेक्निकल रिजनले हामी खरसाङ वरिपरिको चाहिँ भेला भइहालेको थियौँ भनेर भेला भएर साङ्गठनिक बैठक गऱ्यौँ र आगामी दिनहरूमा गर्नुपर्ने एक दुईवटा कार्यहरूको हामीले आज निर्धारण पनि गऱ्यौँ। विशेष गरेर यो आजादीका अमृत महोत्सवलाई हामीले कसरी पालन गर्ने, हर घर तिरङ्गाको बारेमा पनि केही चर्चा परिचर्चा गऱ्यौँ र यसबाहेक पनि अन्य केही कार्यक्रमहरूलाई लिएर हामीले चर्चा गऱ्यौँ। आज भाषा दिवस हामीले आज चर्चा गऱ्यौँ। यसलाई अब योपालिको कमसेकम 20 अगस्तको भाषा दिवसलाई हामीले कहीँ न कहीँ सम्झना गर्नुपर्छ र कुन रूपमा कुन ठाउँमा कसरी सम्झना गर्ने त्यसको बारेमा हामीले चर्चा गरेका छौँ। यसलाई अलि विशद चर्चा गरेपछि हामी त्यसलाई कार्यरूपमा उतार्छौँ।
नाम्ची जिल्लाको जिल्ला पञ्चायत भवनमा आज आजादीका अमृत महोत्सव कार्यक्रम अन्तर्गत जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटियाको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरियो। यस अवसरमा जिल्ला पञ्चायतको नयाँ गेस्ट हाउसको पनि उद्घाटन गरिएको छ। कार्यक्रममा नाम्ची जिल्ला अस्पताललाई जिल्ला पञ्चायतगणले स्वास्थ्य सामग्रीहरू पनि प्रदान गरे। कार्यक्रममा नयाँ जिल्ला योजना अधिकारी कारजाङ डिकी लासोपालाई पनि स्वागत गरी।
गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला पञ्चायत छिरिङडेम भोटियाले कार्यक्रमको औचित्यबारे प्रकाश पारेकी छन्। हिल टीएमसी दार्जिलिङ अनि कालेबुङ जिल्ला चेयरम्यान एलबी राईले एउटा पत्रकार सम्मेलनको आयोजना गरी मिरिकलाई क्लिन सिटी बनाइने, जसमार्फत धेरै बेरोजगार युवाहरूले रोजगारको अवसर प्राप्त गर्ने बताएका छन्।
अब जुन किसिमले हामीलाई पहिला मलाई डिस्ट्रिक्टको हिलको चेयरम्यान बनायो, चेयरम्यान बनाएको हामीले एउटा राम्रोसँग एउटा काम कुरो गर्न सक्यौँ र जुन चाहिँ जिटिएको इलेक्सन भयो, जिटिएको इलेक्सनमा हाम्रो पार्टीले एउटा राम्रो इक्जाम्पल दिन सक्यो। त्यसको बदौलत हुनसक्छ यो, मतलब हामीलाई फेरि जिम्मेवारी सुम्पेको हुनसक्छ, पार्टीले एउटा विश्वास गरेर सुम्पेको हुनसक्छ।
दार्जिलिङ नगरपालिका विभागले आज एउटा पत्रकार सम्मेलनको आयोजना गरी टाँसिएको पोस्टर, ब्यानर एवं होर्डिङहरू समय पूरा भएपछि इमान्दारितापूर्वक निकालिदिने दार्जिलिङवासी सम्पूर्णमा आह्वान गरेको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ नगरपालिका सेनिटरी इन्सपेक्टर अर्जुन छेत्रीले यस विषयमा अधिक जानकारी गराएका छन्।
नमस्ते, मेरो नाम Arjun Chhetri, sanitary inspector, Darjeeling municipality. र आज हामी हाम्रो डिपार्टमेन्टल हेड एमआइसिसहरू हुनुहुन्छ र के भन्नु चाहन्छौँ भने अघि जस्तो उहाँ एमआइसीले भन्नुभयो, जस्तो ब्यानर्स, पोस्टर्स, होर्डिङ्सहरू भयो, त्यसको एउटा सर्टन टाइम फ्रेम हुन्छ क्या। उहाँहरूले या त तपाईँहरूले या त हामीले कसैले पनि अप्लाई गर्दाखेरि त्यसको एउटा सर्टन फिस तिरेपछि त्यसको टाइम फ्रेम पनि हुन्छ र आफै रेस्पोन्सिबल भएर त्यो पोस्टर्स या त ब्यानर्सहरू, फ्ल्याग्स जे पनि उहाँले भन्नुभयो त्यो आफै रेस्पोन्सिबल भएर हटाइदिएमा अझै राम्रो। अब तर त्यो सर्टन टाइम फ्रेम सकिएपछि जुन चाहिँ उहाँहरूले फिस तिर्नुहुन्छ म्युनिसिपालिटीलाई, त्यो टाइम फ्रेमको बादमा चाहिँ हामी आफै मिलेर निकाल्ने कुरो चाहिँ फाइनल डिसिजन भएको छ भनौँ न।
याङथाङ क्षेत्रको लिङचोम तिगजे ग्राम पञ्चायत इकाइ अन्तर्गत लोवर लिङचोम सल्ले वार्ड नम्बर 3 का कुमार विश्वकर्माको परिवारले पहिरोबाट भागेर ज्यान जोगाएको छ। मंगलबार राति परेको मुसलधारे पानीले विश्वकर्माको परिवार सुतिरहेको समय रातको लगभग 9 बजे घरमाथिबाट पहिरो झरेको थाहा पाएपछि भागेर 6 जना सदस्यले आफ्नो ज्यान जोगाएको बताइएको छ। उनीहरूलाई अब बासको नितान्त आवश्यकता परेको छ भने ग्राम पञ्चायत लगायत जिल्ला प्रशासन केन्द्रको तर्फबाट चाँडोभन्दा चाँडो पहल गरी पीडितलाई सहयोग गर्नुपर्ने अवस्था रहेको बताइएको छ। स्थानीय पञ्चायतले पहिरोस्थलको निरीक्षण भ्रमण गरी सम्पूर्ण जायजा लिएका छन्। अर्कोतिर गेजिङ बर्मेक समष्टिको ओमचुङ ग्राम पञ्चायतको मालबासेमा पनि पहिरोको कारण दुई परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। किडनी रोगी विमला तामाङलाई हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सले केही रकम चेक मार्फत प्रदान गरेको विमला तामाङ स्वयंले जानकारी दिएकी छन्। बिरामी तामाङलाई हालसम्म युनाइटेड हिमालयन संगठन अनि रोगी कल्याण समिति अध्यक्ष मिलन डुक्पाद्वारा पनि सहायता पुगिरहेको, तर रोगी कल्याण समिति अध्यक्ष अनि युनाइटेड हिमालयन संगठनलाई विभिन्न प्रकारको लाञ्छना लगाइएको भन्दै विमला तामाङ रुष्ट बनेकी छन्।
दियो भन्दैछ 25,000, त्यो पनि इन्क्लुडिङ छ यो अलग्गै हो?
हजुर, होइन, छैन छैन छैन, यो अलग्गै छ।
ओके,
किनभनेखेरि यसमा चाहिँ उहाँको भाइहरूले बाहिरबाट इजरायलबाट पठाएको, जसले चाहिँ मिडियामा पनि हाल्नु भएन, किनकि जब सेवा गर्छ मान्छेले मिडियामा कसैले हाल्दैन होइन, किनभनेखेरि एउटा हातले दिएको अर्को हातले पनि थाहा पाएन। तर यो चाहिँ हामीलाई इलिगेसन लागेको कारणले गर्दाखेरि चाहिँ आज मिडियामा दिनु चाहिँ बाध्यता भएको हो। अनि दार्जिलिङबाट पनि हामीले कम्ती उठाए, यहीँ क्याम्प राखेको हामीले त्यति बेला अब हाम्रो 6,250 उठेको थियो है। बिस्तारै बिस्तारै हामीले उठाउँदै कलेक्सन गरेर चाहिँ 66,500 चाहिँ हामीले कलेक्सन गरेर चाहिँ उहाँको उयस गरेको ट्राभलिङ
तपाईँले 66,500 भन्दैछ, तर 30,000 दिनुहुँदैछ, अरू रेस्ट एमाउन्ट चाहिँ?
रेस्ट अमाउन्ट चाहिँ हाम्रो अफिसमै छ, त्यो सुरक्षित छ। तपाईँहरूले अब।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Good Shepherd. Saviors do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 75औं स्वतन्त्रता दिवस आयोजक समितिद्वारा आउँदो स्वाधीनता दिवसको तयारी विषय कालेबुङको विद्यालयहरूलाई लिएर सभा सम्पन्न गरिएको छ। सभामा दुई दिवसीय रूपमा सम्पन्न गरिने समारोहमा विद्यालयहरूको परेड र ड्रिल डिस्प्ले आदि विभिन्न विषयमा चर्चा परिचर्चा गरिएको छ।
उक्त कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सबैबाट सुझाव राखिदिन अपिल गर्दै प्रवक्ता अमिर बस्नेतले आउँदो दिन विभिन्न संघ संस्थालाई लिएर पनि सभा गरिने बताएका छन्। सभामा आयोजक समितिका अध्यक्ष विनय घिसिङ, सचिव पंकज छेत्री लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
गरिमा छ है, कालिम्पोङको एउटा इतिहास छ कि कालिम्पोङको विभिन्न स्कुलका नानीहरूले राष्ट्रध्वजलाई सलामी दिने कार्यक्रम भव्य रूपले हामी मेला ग्राउन्डमा गर्दै आइरहेका छौँ। अनि यही परम्परालाई अगाडि लाँदै सिलसिलामा राख्दै यस वर्ष पनि सम्पूर्ण स्कुलहरूलाई नै तयारी बसिदिने जुन सूचना दिनुपर्ने थियो त्यो हामीले अगुवाई प्रेसबाट पनि दिएका थियौँ अनि चिठी दिएर पनि बकाइदा आजको मिटिङमा हामीले बोलायौँ अनि विभिन्न स्कुलहरूले आफ्नो रिपोर्टहरू आज राख्नुभएको छ। यो मध्ये यसपालि दुई तिनवटा स्कुलहरू है, दुई तिनवटा गभर्मेन्ट एडेड स्कुलहरू उहाँहरूको कतिपय कारणवश उहाँहरूले योपालि पार्टिसिपेसन गर्नु नसक्ने भन्ने जुन कुरा उहाँहरूले बताउनु भयो त्यसले हामीलाई एकदमै दुःख लागेको छ। किनभने यो चाहिँ अब कालिम्पोङको विषय हो है। कालिम्पोङमा जुन प्रकारले नानीहरू मेला ग्राउन्डमा परेड खेल्नु भनेको चाहिँ तपाईँको कसैलाई देखाउनुको लागि मात्रै होइन के, देखाउनुको लागि त हुँदै होइन। नानीहरूले जुन प्रकारले प्यारेड गर्छ है, जुन प्रकारले मार्च पासहरू गर्छ, त्यति बेला हामीलाई एकदमै गर्व महसुस गर्छौँ कि हाम्रो कालिम्पोङको नानीहरू कति शानसँगले कति स्मार्टसँगले यसरी पर्फर्मेन्स गर्छ भनेर कालिम्पोङले गर्व गर्छ, सबैभन्दा ठुलो कुरा।
लेबोङ बदामताम समष्टि अन्तर्गत हर्सिङ सार्वजनिक भवनमा आज लेबोङ बदामताम क्षेत्रमा पर्ने प्राइमेरी हेल्थ सेन्टरको एएनएम लगायत सुपरभाइजर साथै आशा कर्मीहरूलाई लिएर लेबोङ बदामताम समष्टिका कार्यकारी सभासद योगेन्द्र प्रधानसँग परिचय आदान प्रदान कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रमको अवसरमा सभासद योगेन्द्र प्रधानले सम्पूर्ण स्वास्थ्य कर्मीहरूले कोभिडको समयमा आफ्नो योगदान दिएकोमा धन्यवाद दिँदै आउने दिनमा आफूले पूर्ण सहयोग गर्ने वचन दिएका छन्। दार्जिलिङ नगरपालिका र एडवर्ड्स फाउन्डेसनको संयुक्त आयोजनामा आगामी 6 अगस्तको दिन दार्जिलिङ सहरको टाउन हल उर्फ क्यापिटल हलमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिने भएको छ। दार्जिलिङ नगरपालिका र एडवर्ड्स फाउन्डेसनले नगरवासी एवं पहाडवासीको स्वास्थ्य विषयलाई ध्यानमा राख्दै निशुल्क मेडिकल क्याम्प आदि जस्ता कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ भने यसै सन्दर्भमा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 12 का नगर पार्षदिका सुषमा लामाले दार्जिलिङ र एडवर्ड फाउन्डेसनले नगरवासी एवं पहाडवासीको स्वास्थ्य विषयलाई ध्यानमा राख्दै निशुल्क मेडिकल क्याम्पको आयोजना गर्दै आइरहेको बताएकी छन्।
नमस्ते, म पुराण छेत्री, म एडवर्ड फाउन्डेसनबाट जुन चाहिँ यो 6 तारिक मेडिकल क्याम्प क्यापिटल हलमा जुन चाहिँ म्युनिसिपालिटी र एडवर्ड फाउन्डेसन मिलेर गर्नु लागिरहेछौँ। यसमा एडवर्ड फाउन्डेसनको तर्फबाट चाहिँ तपाईँको डायग्नोस्टिक क्याम्प हामी गर्छौँ। यसमा चाहिँ तपाईँको सुगर टेस्ट जस्तो किडनी रिलेटेड युरिया क्रिएटिनिन भयो, त्यस्तै लिभरको टेस्ट एलएफटी, साथै हार्टको रिलेटेड तपाईँको लिपिड प्रोफाइलहरू हामी निःशुल्क यहाँनिर टेस्टिङ गर्नेछौँ। यो गरेको हामीले 3-4 महिना अगाडि पनि यहाँ क्यापिटल हलमा गरेको छौँ र योपालि पनि हामी 6 तारिक गर्नेछौँ र यसमा सबैजना आइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्छौँ।
विद्यार्थीहरूको निम्ति इन्डियन स्टुडेन्ट फेडरेसनले पोलिटेक्निक कलेजको अनलाइन फारम दार्जिलिङ, कालेबुङ अनि मिरिकमा भर्न सुरु गर्ने भएको जानकारी प्राप्त भएको छ। प्रत्येक पाठ्यक्रममा 60वटा सिट उपलब्ध रहेको अनि 10औं श्रेणी उत्तीर्ण भएका विद्यार्थीहरूले आवेदन भर्न सक्ने साथै योग्यताको आधारमा विद्यार्थीहरूको छनौट गरिने फेडरेसन दार्जिलिङ महकुमा प्रभारी शुभम गुरुङले बताएका छन्।
है, हामी All India Gorkha Student Federation दार्जिलिङको पक्षबाट है, अस्तिको दिन मात्र हामीले तपाईँहरूलाई यस च्यानल मार्फतै जानकारी गराएका थियौँ कि 3 तारिकदेखि दार्जिलिङ पहाडमा भएको जिटिए क्षेत्रमा भएको 3वटा पोलिटेक्निक कलेजहरूको अनलाइन एडमिसन खोलिएको छ भन्ने जानकारी दिएका थियौँ है। त्यसै विषयमा हामी तपाईँहरूलाई अझै त्यस विषयमा धेरै जानकारीको निम्ति आज उपस्थित भएका छौँ है। र हामी माझ अहिले 2019देखि यता चाहिँ 3वटा पोलिटेक्निक कलेज भएको छ। त्योभन्दा अगाडि हाम्रोमा दार्जिलिङ पोलिटेक्निक कलेज खरसाङमा मात्रै थियो भने यो 19मा कालिम्पोङमा र 21मा चाहिँ हाम्रो मिरिकमा पनि खोलिएको छ है।
पश्चिम बंगाल मन्त्री परिषद पुनर्गठन गरिएको छ भने बंगालको मन्त्री परिषद विस्तारमा 9 जना मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। राज्यपाल ला गणेशनले राजभवनमा स्नेहाशिष चक्रवर्ती, पार्थ भौमिक, उदयन गुहा र प्रदीप मजुमदार सहित बाबुल सुप्रियोलाई क्याबिनेट मन्त्रीको रूपमा शपथ ग्रहण गराएका छन्। त्यसरी नै आदिवासी नेता बीरवाहा हंसदा र विप्लव राय चौधरीले स्वतन्त्र कार्यभार सहित राज्य मन्त्रीको शपथ लिएका छन्। म्याराथन प्रतियोगितामा उत्कृष्ट नतिजा ल्याउँदै विद्यालयको नाम उच्च राखेको भन्दै रेलिङ उच्चतर माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई सम्मान गरेको छ। मंगलबार लोवर चुङथुङ उच्च माध्यमिक विद्यालयको आयोजनामा अन्तर्विद्यालय म्याराथन प्रतियोगितामा अजय गुरुङ दोस्रो अनि रिन्चेन शेर्पा तेस्रो स्थान ओगट्न सफल भएका थिए। तसर्थ आज विद्यालय परिवारद्वारा एउटा कार्यक्रम गरी विद्यार्थीद्वयलाई सम्मान जनाएको छ।
त्यस हिजो लोवर चुङथुङ हाई स्कुलले यो भारत स्वतन्त्र भएको 75औँ वर्षगाँठलाई एउटा धुमधाम मनाउने उद्देश्यले जुन प्रथम दिन आयोजना गरेको 5 किलोमिटर सडक म्याराथनमा रेलिङ उच्चतर माध्यमिक विद्यालय दोस्रो अनि तेस्रो स्थानमा प्राप्त भएकोमा चाहिँ पाठशाला परिवार सबै प्रतियोगीहरूलाई चाहिँ हार्दिक बधाई टक्राउन चाहन्छौँ।
गेजिङ जिल्लाको क्योङसा खेल मैदानमा आजदेखि 75औं स्वतन्त्रता दिवसको अवसरमा फुटबल प्रतियोगिता सुरु गरेको छ। यहाँको चर्चित क्योङसा खेल मैदानमा 75औं आजादीका अमृत महोत्सवको अवसरमा आयोजित खुल्ला फुटबल खेलको उद्घाटनको अवसरमा विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा मुख्य अतिथि रहेका थिए। मुख्य अतिथि विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले आधिकारिक रूपमा खेलको उद्घाटन गरे। क्योङसा खेल मैदानमा याङथाङ स्पोर्टिङ क्लबले जिल्ला स्तरीय रूपमा आयोजना गरेको यसै खेल प्रतियोगितामा विभिन्न स्थानबाट कुल 13 खेलाडी दलले सहभागिता जनाएको बताइएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।